नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको यो श्रृङ्खलामा। आज केही मजाको कुरा गरौँ। यो कुरा तपाईलाई पहिले नै थाहा हुन पनि सक्छ अथवा अहिले थाहा भए पनि धेरै राम्रो। जसरी बुफेट पार्टीमा तपाईले आफूलाई मन परेका खानेकुराहरू आफैले छान्नुहुन्छ, आफ्नै हातले सर्भ गर्नुहुन्छ, त्यसरी नै सरकारी कार्यालय पनि अब बुफेट प्रशासनमा रूपान्तरण हुँदैछन्। आफ्नो सेवा आफ्नो अनुकूल समयमा आफैले आफैलाई दिन सक्नुहुन्छ। सरकार तपाईको औँलाको इसारामा चल्नेछ। आफ्नो डड्डा आफैसँग बोकेर हिँड्न सक्नुहुनेछ, तर तपाईलाई भारी हुने छैन। यसको लागि पहिलो धन्यवाद मार्टिन कुपरलाई। मार्टिन कुपरको आविष्कारमा मोबाइल आयो, मोबाइलमा फोन आयो, नेट आयो, सामाजिक सञ्जाल आयो, खेल मैदान आयो र अब सरकारी कार्यालय पनि आइपुग्दैछ। यसको लागि नेपाल सरकारलाई पनि धन्यवाद। अब एक दिनको काम एक क्लिकमा, त्यो पनि घरै बसी बसी। अलि धेरै गफ भयो कि जस्तो लागेको पनि हुनसक्छ। तपाईकै फाइदाको कुरा हो। यो श्रृङ्खला पुरा हेर्नुहोस्, तपाईको पनि मनले भन्नेछ वाह क्या कमाल बन्दैछ नेपाल।
लाइनबाट अनलाइनमा, त्यो पनि हातमै रहेको मोबाइलबाटै। लाइन बसेर घन्टौं लगाएर लिनुपर्ने सेवा अब एक क्लिकमै, त्यो पनि मोबाइलबाटै। अचम्म मान्नु पर्दैन, आज हामीले यसैको प्रमाण पेश गर्दैछौँ। सरकारी निकायका विभिन्न सेवाहरू सहज रूपमा उपलब्ध गराउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 19मा नागरिक एपको फुल भर्सन शुभारम्भ गर्नुभएको हो। 2077 माघ 2मा एपको बेटा भर्सन सुरु भएको थियो। सरकारी तथा सार्वजनिक अनलाइन सेवा एकीकृत रूपमा प्रदान गर्ने उद्देश्यसहित शुभारम्भ भएको एपमा अहिले 32वटा निकायका 64वटा सेवाहरू समावेश छन्। आफ्नो नाममा रहेको एनटिसी र एनसेलको मोबाइल नम्बरबाट नागरिक एप र यसमा रहेका सुविधा प्रयोग गर्न सकिन्छ। मोबाइल नम्बर राखिसकेपछि कसको नाममा दर्ता छ भन्ने कुरा यसले स्वचालित रूपमा पत्ता लगाउन सक्छ। एप शुभारम्भ गरिसकेपछि एपमा आफ्नो डकुमेन्टहरूलाई अद्यावधिक गर्न तपाईले अलिकति दुःख गर्नुपर्छ। यो तपाईका डकुमेन्टहरू स्क्यान वा फोटोकपी गरेर एउटा फाइल बनाउन भन्दा धेरै सजिलो छ। नागरिक एपमा तपाईको नागरिकता लिङ्क गर्न नागरिकताको फोटो खिचिरहनु पर्दैन, फोटोकपी राख्नु पनि पर्दैन। मात्र नागरिकता नम्बर टाइप गर्नुहोस्, जन्ममिति टाइप गर्नुहोस् अनि जारी भएको जिल्ला र मिति राख्नुहोस्। यति गरेपछि तपाईको नागरिकता दर्ता हुन्छ। अब जति ठाउँमा तपाईले नागरिकता बुझाउनु पर्ने हुन्छ, नागरिक एपबाट फारम भर्नको लागि फेरि नागरिकता खोजिरहनै पर्दैन। सिस्टमले अटोमेटिक रूपमा तपाईको नागरिकता सबमिट गरिदिन्छ। नागरिक एपमा सिंहदरबार पास, सवारी चालक अनुमति पत्र, प्यान, प्रहरी चारित्रिक प्रमाणपत्र, मालपोत, स्वास्थ्य बीमा, शैक्षिक विवरण, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष, हेलो सरकार, नागरिकता, राहदानी, मतदाता परिचय पत्र, प्रेस पास, लोकसेवा, वैदेशिक रोजगार विभाग, वैदेशिक अध्ययन अनुमति पत्र, विदेशी मुद्रा, नेपाल विद्युत प्राधिकरण, मौसम पूर्वानुमान र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सम्बन्धित सेवाहरू समावेश छन्।
हाम्रो लक्ष्य त के हो भन्दाखेरि चाहिँ 100% नै अनलाइन सेवाबाट होस्। लक्ष्य त 100% नै हो नि, घरमै बसेर चाहिँ सेवाग्राहीले सेवा पाउनु हुने हो। अब हालसम्म हाम्रो नागरिक एपमा 50 लाख प्लस सेवाग्राहीहरूले चाहिँ यो डाउनलोड गरिसकेका छन्। त्योमध्ये 20 लाखको एराउन्डमा चाहिँ यो प्रमाणित भइसकेका छ।
तपाईलाई अचम्म लाग्न सक्छ, यति सजिलै पनि काम हुन्छ र भनेर। नेपाल बैंक लिमिटेडमा खाता खोल्ने अनुमान गर्नुहोस् त, कति समय लाग्ला? जान 1 घण्टा, लाइन लाग्न 1 घण्टा, फारमहरू भर्न 1 घण्टा, फर्किन 1 घण्टा, यतिमै 4 घण्टा लाग्छ। कुनै ठाउँमा अलि बढी समय लाग्यो भने पुरा एक दिन, कुनै कागजात मिलेन भने अर्को दिन। तर अब दिनमा होइन छिनमा खुल्छ नेपाल बैंक लिमिटेडको खाता। नेपाल बैंकको वेबसाइट खोल्नुहोस्, नागरिक एपबाट खाता खोल्ने अप्सन छान्नुहोस्। एउटा क्युआर कोड पाउनुहुन्छ। नागरिक एपबाट त्यो क्युआर कोडलाई स्क्यान गर्नुहोस्। अचम्म आँखा झिम्काइसक्दा तपाईँका सम्पूर्ण आवश्यक कागजातसहित तपाईँले भर्नुपर्ने फारम अटोमेटिक रूपमा अपलोड भइसक्यो। अब एउटा औँलाको काम आयो। प्रोसेस भन्ने ठाउँमा थिचिदिनुहोस्। खाता खुलेर तपाईँको हातमा खाता नम्बर आइसक्यो। कति समय लाग्यो हेर्नुहोस् त।
हामीले बिर्सिएको अथवा हामीलाई थाहा नभएको इन्फर्मेसन पनि स्वत रूपमा हामीले ब्याङ्कमा चाहिँ प्रस्तुत गर्न सक्छौँ।
सरकारका विभिन्न निकायसँग नागरिकको पहिचान गर्न सक्ने डिजिटल विवरण छन्, जस्तै गृह मन्त्रालयसँग नागरिकता, निर्वाचन आयोगसँग मतदाता परिचय पत्र, राहदानी विभागसँग पासपोर्ट र यातायात व्यवस्था विभागसँग ड्राइभिङ लाइसेन्स जस्ता नागरिकका विवरणहरू छन्। यी चारै निकायमा रहेका विवरणलाई प्रयोग गरी यो एपमा नागरिकको डिजिटल परिचय स्थापित गरिएको छ। आगामी दिनमा राष्ट्रिय परिचय पत्रलाई समेत जोड्ने सरकारको योजना छ। नागरिक एप र राष्ट्रिय परिचय पत्रबीच इन्टिग्रेसन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। तपाईले अब ड्राइभिङ लाइसेन्स हराउला कि पानी परेर भिज्ला कि भाँचिएला कि च्यातिएला कि भनेर डराउनै पर्दैन, किनकि अब लाइसेन्स बोकेर हिँड्नै पर्दैन, एपमै लाइसेन्स लिङ्क हुन्छ। त्यसको लागि नागरिक एप खोल्ने, ड्राइभिङ लाइसेन्सको आइकनलाई क्लिक गर्ने, त्यसमा तपाईँको लाइसेन्स नम्बर भर्ने, जस्ट अ क्लिक, तपाईँको लाइसेन्स तपाईँको एपमा आइपुग्यो। यति भएपछि ढुक्क, कुनै समय लाइसेन्स देखाउनु पर्ने अवस्था आएमा नागरिक एपमै रहेको लाइसेन्स देखाए पुग्छ। यही एपकै आधारमा जरिवाना गर्नुपर्ने भए चिट काटिन्छ। तपाईँको लाइसेन्सको अवस्था के छ, जरिवानाको अवस्था के छ, तपाईँकै हातमा पुरा जानकारी रहन्छ। हेर्नुहोस् त कति सजिलो।
बाहिर हिँड्दा सजिलो चाहिँ के हो भने मैले चाहिँ अब कतै अब कुनै चेकिङ पर्दाखेरि, ट्राफिक चेकिङमा पर्दाखेरि नि नागरिक एप खोलेर देखाउन एकदम सजिलो भएको छ। जस कुनै पनि डकुमेन्ट बोक्दाखेरि हराउने धेरै सम्भावना हुन्छ, तर यसबाट धेरै नै सजिलो नै भएको छ।
ई चलानबाट स्क्यान गर्दा नागरिक एपमा भएको सेवाग्राहीको लाइसेन्सको, ड्राइभिङ लाइसेन्सको इन्फर्मेसन हाम्रो ई चलानमा आउँछ र त्यसमा चालकको नाम अनि गाडी नम्बर कुन युज गर्नुभएको छ त्यो इन्ट्री गरेर हामीले सिङ्क गर्ने बित्तिकै हाम्रो सिस्टममा जान्छ, हाम्रो डाटाबेसमा त्यो अपडेट हुन्छ र तत्काल त्यही बेला सेवाग्राहीले पे गर्न खोज्छ भने त्यही पे नाउको अप्सन पनि एउटा हुन्छ।
सरकारी सेवा सुविधा लिँदा कागजपत्र बुझाउनु पर्ने झन्झट अन्त्य गर्न एपले स्वचालित रूपमा आवश्यक विवरण लिने तथा पुष्टि गर्ने काम गर्छ। यसबाट सरकारी कार्यालयमा भिडभाड कम र नागरिकको समय बचत हुनेछ। झन्झट हट्नेछ, खर्च जोगिनेछ र पारदर्शिता ल्याएर भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्नेछ।
यसले खास गरी के भन्दाखेरि चाहिँ सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। सेवाग्राही र सेवा प्रदान गर्ने व्यक्तिबीचको सम्पर्क जति बढी भयो, त्यो फ्रिक्वेन्सी जति बढी भयो त्यति बढी भ्रष्टाचार हुने हो। त्यसलाई हामीले जति चाहिँ डिट्याच गर्न सक्छौँ त्यति भ्रष्टाचार कम हुन्छ।
अब एजुकेसनको सेक्सनमा हेर्नुहोस्, आइकनलाई क्लिक गर्नुहोस्, एसईई अथवा एसएलसी दिएको वर्ष उल्लेख गर्नुहोस्, तपाईँको आफ्नो सिम्बल नम्बर राख्नुहोस्, एक क्लिक, तपाईँको सर्टिफिकेट तपाईँको एपमा आइसक्यो। अब त एनओसी लिने बेला भयो। यो भिडभाड सम्झेर पनि हैरान लाग्छ। नो वरी, नागरिक एप छँदैछ त। ओहो, पुलिस क्लियरेन्स पो चाहिने भयो त, गयो दिन। अब यस्तो सोच्नु पर्दैन। जस्ट एकछिन बस्दा बस्दै साथीसँग गफ गर्दा गर्दै चिया पिउँदा पिउँदै, अझ भनौँ चिया अर्डर गरेर चिया आइपुग्नुभन्दा अगावै पुलिस क्लियरेन्सको फारम भरिन्छ। नागरिक एप यति सजिलो छ कि एक क्लिक गरेकै भरमा सम्बन्धित सरकारी सेवाका लागि आफै आवेदन भरिन्छ। सरकारका विभिन्न निकायसँग भएका तपाईँका प्रमाणित विवरण यसले स्वचालित रूपमा रुजु गर्छ, जसले गर्दा फेरबदल वा कृत्य गर्ने सम्भावना हुँदैन। यसले नागरिकको सहजता, सुशासन, भ्रष्टाचार न्यूनीकरण र सरकारको सञ्चालन खर्च कटौतीमा समेत ठूलो टेवा पुर्याउँछ। प्यान दर्ता गर्न बिहानैदेखि हतार गर्नु पर्दैन, जानको लागि आफ्नो गाडी स्टार्ट गर्नु पर्दैन, सार्वजनिक गाडीमा भाडा तिर्नु पर्दैन, लाइनमा उभिनु पर्दैन, सँगैको साथीले लाइन मिच्यो भनेर झर्किनु पर्दैन, कर्मचारी जिम्मेवार भएन, खाजा खान समय धेरै लगायो भनेर झोक्किनु पनि पर्दैन, मैले त फारम भर्न जानिनँ भनेर अर्को मान्छेलाई पैसा दिएर फारम भर्न लगाउनु पनि पर्दैन वा उसले मेरो गलत विवरण पो भरिदियो कि भनेर डराउनु पनि पर्दैन। जस्ट नागरिक एप खोल्ने, प्यानको आइकन थिच्ने, आफूलाई अनुकूल पर्ने आन्तरिक राजस्व कार्यालय छान्ने, यति गरेपछि सबै विवरण अटोमेटिक तयार हुन्छ। अब फेरि औँलाको काम आयो, प्रोसेस थिच्ने, तपाईँको प्यान नम्बर तपाईँकै हातमा। यति मात्र होइन, तपाईँले राजस्व तिरेको विवरण पनि एपमै हेर्न सक्नुहुन्छ। यति सजिलै आएको चिज भरोसायोग्य हुँदैन कि यो चिन्तै नलिनुहोस्। यो नेपाल सरकारको जनतालाई खुसी र सुखी बनाउने आधिकारिक एप हो।
नागरिक एपबाट प्यान कार्ड जारी गरिएपछि त्यसमा कुनै कार्यालयको छाप पनि चाहिँदैन र त्यसमा चाहिँ कुनै अधिकृतको सिग्नेचर पनि चाहिँदैन। त्यो चाहिँ अथेन्टिक हो, भेरिफाइड हो र त्यसको लागि चाहिँ कुनै शङ्का नमानी घरमै बसेर त्यो कार्ड लिँदा हुन्छ।
एपको व्यवस्थापनका लागि सहायता कक्ष पनि छ, जसले नागरिकले नागरिक एपमा सच्याउन चाहेका विवरणहरूलाई सच्याउनका लागि सहजीकरण गर्ने गर्छ। यसका लागि हटलाइन नम्बर 1101मा कल गरी आफ्ना समस्या राख्न सकिनेछ।
हजुरले फर्स्टमा भेरिफाई गर्दा पास नागरिकताबाट गर्नुभएको रहेछ। नागरिकतामा चाहिँ डेट अफ बर्थ नै छैन नि त हजुरको। ड्राइभिङ लाइसेन्स चुज गरेर ड्राइभिङ लाइसेन्सबाट भेरिफाई गर्नुहोस् न, हुन्छ।
नागरिक एपले गभर्मेन्ट एन्ड सिटिजन इङ्गेजमेन्ट विधामा अन्तर्राष्ट्रिय अवार्ड वर्ल्ड समिट अवार्ड समेत प्राप्त गर्न सफल भएको छ। विभिन्न सरकारी निकायमा रहेका नागरिकका संवेदनशील तथ्याङ्क यस एपमा रहने हुँदा एपको सुरक्षा प्रणालीमा विशेष सुरक्षा अपनाइएको छ। सेवाग्राहीले यो एपबाट सहज रूपमा सेवा प्राप्त गर्नका लागि एप डाउनलोड गरेर चलाउनु मात्रै महत्त्वपूर्ण होइन, यसमा सम्बन्धित निकायको चुस्त सिस्टम पनि निर्भर गर्छ। यसलाई थप प्रभावकारी बनाउन सेवा प्रदायक निकायहरूबीच समन्वय गरेर प्राविधिक पक्ष थप बलियो बनाउन जरुरी छ। कुनै समस्या भए हेलो सरकार मार्फत गुनासो गर्ने व्यवस्था छ। सरकार तथा सार्वजनिक निकायले नागरिकका गुनासाहरू सुनवाई गरी सम्बोधन गरेको समेत एपमा हेर्न सकिन्छ। एपको प्रयोगबाट सेवा प्रवाह फेसलेस, पेपरलेस हुनेछ र समयको बचत पनि हुनेछ। नागरिक एपबाट सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिन्छ।
अलग अलग सरकारी सेवाहरूलाई एकै स्थानबाट प्रदान गर्ने नागरिक एपसँगको रोमाञ्चक अनुभव, भविष्यको सम्भावना, हाम्रा मनका केही कौतूहलता अनि नागरिकका प्रश्नसहित हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सुमनज्यू नमस्कार।
नमस्कार।
नागरिक एपको हामीले प्रयोग पनि गर्दै थियौँ, तर अहिले पछिल्लो समय हामीले रिसर्च गर्दाखेरि हामीले सोचेको भन्दा अझ बढी चाहिँ उपलब्धिमूलक र यसलाई अझ बढी जनतासम्म पुर्याउनु पर्ने रहेछ भन्ने महसुस भयो। यसको सुरुवाती सोच चाहिँ कसरी यहाँहरूले ल्याउनु भएको थियो?
एउटा अहिलेको जमाना भनेको आइटीको जमाना हो र आज जुन प्रविधि विश्वव्यापी भएको छ त्यसका लागि धनी देश चाहिन्छ भन्ने कुरा होइन, ठुलो देश चाहिन्छ भन्ने कुरा पनि होइन। यो प्रविधि त दुनियाँमा पुगेको छ, त्यसलाई आफ्नो प्रयोजनका लागि उपयुक्त ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ र प्रयोग जनताका बिचमा पुर्याउन, प्रयोग कार्यालयहरूमा पुर्याउन र प्रयोग सेवाग्राही र सेवा प्रदायक दुईटैलाई सजिलो हुने गरी कसरी छिटो छरितो ढङ्गले गर्न सकिन्छ, धेरै झन्झट नहोस्, दुःख नहोस्, छिटो छरितो ढङ्गले काम होस्।
हजुर हजुर
यस कुराको लागि हामीले आजको विज्ञान प्रविधिको युग प्रारम्भ हुँदैदेखिका कुराहरूलाई हामीले हेऱ्यौँ भने यो जस्तो जेम्स वाटले स्टिम चियादानीमा चिया को बिर्को उचाल्ने फ्याँक्ने गर्दाखेरि त्यसपछि उनले कतैबाट हावा नजाने गरी बिर्कोलाई अझ भारी बनाउने, अझ थिच्ने, तर त्यसलाई झन् हुत्याएर फ्याँकिदिन्छ, उछिट्याइदिन्छ भने यहाँ पावर छ भनेर एउटा यसले त शक्ति दिँदो रहेछ भने यसले काम गर्न सक्छ भनेर झट्ट झट्ट त्यो स्टिम बाहिर जाने खालको त्यो बनाएपछि त्यसले पिस्टन घुमाउने, त्यसरी बन्दै जाँदाखेरि यो बाष्प इन्जिनले रेलसम्म बनाउने, अरू कुराहरू बनाउने, इन्जिनलाई सजिलो बनाउने।
हजुर इन्जिनको उम्लिँदाखेरि बिर्को उचाल्यो भने स्टिम इन्जिन
इन्जिन भएपछि मान्छेको काम छोटोसँग, पिठ्यौमा कति बोक्थ्यो, काँधा कति बोक्थ्यो, नाम्लो लाएर कति बोक्थ्यो, त्यस ठाउँमा इन्जिनले बनेपछि कोइलाबाट पानी तताएर पानी भगभग उमालिदियो, बाफ निस्किँदै जान्छ, इन्जिन घुम्दै जान्छ, कुद्दै जान्छ रेल,
सहज भयो, त्यसले सयौँ टन बोकेर अगाडि बढिदिन्छ।
सयौँ टन बोकेर अगाडि बढ्यो भनेपछि यो त पावर भनेको चाहिँ यो रहेछ भन्ने कुरा त्यो देखियो। मेसिनको, यन्त्रको शक्ति त्यसरी पैदा हुन्छ। त्यसले खालि बोक्ने शक्ति मात्रै होइन, त्यो जमाना थियो बोक्ने शक्ति, कुद्ने शक्ति, हर्स पावरको,
घोडाको शक्तिबाट हर्स पावर काउन्ट भयो।
हर्स पावर नापिन्थ्यो त्यस बेला। अहिले हर्स पावर होइन, त्यसको चाहिँ वेभको पावर, अरू चिजका पावरहरू त्यसरी नापिने र यसले शारीरिक श्रमलाई हिजो विस्थापित गर्थ्यो भने आज मानसिक कामलाई पनि सजिलो, शारीरिक श्रमका ठाउँमा त्यसले सहजता प्रदान गरेको थियो र शक्ति प्रदान गरेको थियो भने अहिले मानसिक श्रमलाई यसले सजिलो बनाउँछ, मानसिक
हो, मानवीय श्रमलाई नै पनि घटाइदियो, मानवीय श्रमलाई पनि घटाइदिने
क्रियाकलापलाई नै सजिलो बनाउँछ। त्यसो हुँदाखेरि हामीले जनतालाई सेवा सुविधा पुर्याउनका लागि के गर्नुपर्छ भन्दा हामीले पहिलो सिँगै नेपाललाई नै डिजिटलाइज्ड,
डिजिटल नेपाल भन्ने कुरा आयो।
हामीले डिजिटल नेपाल भनेर एउटा स्लोगन तयार गऱ्यौँ र नेपाललाई एउटा डिजिटल नेपालको रूपमा आधुनिक एपहरू मार्फत सुविधा सम्पन्न नेपालको रूपमा लाइन बस्नु नपर्ने, फाइल खोल्नु नपर्ने, फाइल बनाइरहनु नपर्ने, फाइल चाङका चाङ हुने, फाइल कहाँ पर्यो भनेर हैरान भएर खोज्नु पर्ने त्यस्तो खालको स्थिति नभएर अब कम्प्युटर ठ्याक्क खोल्दाखेरि, मोबाइल ठ्याक्क खोल्दाखेरि फाइल सजिलोसँग प्राप्त हुने, के चाहियो त्यो निकाल्न सकिने त्यस्तो छ भने हामी
सेवाग्राहीले आफै पनि हेर्नु, आफ्नै हातमै फाइल भए बराबर भयो नि।
त्यसलाई हामीलाई चाहिँ त्यो अब हामीले गीत सुन्न मन लाग्यो भने गीत पनि आउँछ, कुरा गर्न मन लाग्यो भने लाइनमा जान सक्छौँ, फिल्म हेर्न मन लाग्यो भने त्यहाँ पनि जान सकिन्छ, अरू कुराहरू केही हेर्न मन लाग्यो, भाषा सिक्न मन लाग्यो भने पनि त्यहाँ सिकिन्छ, इतिहासको कुरा जान्न मन लाग्यो भने त्यहाँ पनि पाइन्छ, अथवा त्यहाँ विभिन्न खालका
हजुर हजुर, गेमहरू पनि हुने भयो, सबै छ त्यहाँ।
छन् र गुगल सर्च गर्न, विकिपिडिया हेर्न त्यो पाइन्छ।
हजुर,
त्यसै गरी हामीले सेवा पनि त उसले आफ्नो ढङ्गले सेवा प्रदान गरिराखेको छ त त्यसरी भने हामीले आफ्नो ढङ्गले आफ्नो आवश्यकताका लागि सेवा वृद्धि गर्न सक्छौँ र त्यो सेवालाई भरपर्दो गरी सेवा प्रदायकले सेवा प्रदान गर्न सक्छ र सेवाग्राहीले सजिलोसँग सेवा प्राप्त गर्न सक्दछ।
ग्राहीले
कार्यालय जान नपर्ने, घरमै बसेर सेवा प्राप्त गर्ने जस्ता कुराहरू पनि गर्न सक्दछ। यसै कारण हामीले डिजिटल नेपाल भन्यौँ, एउटा कुरामा मात्रै होइन। विद्यार्थीहरूलाई पढाउने कुरादेखि लिएर स्वास्थ्य उपचारका लागि डाक्टरको कन्सल्टेन्सीदेखि लिएर थुप्रो कुराहरू चाहिँ यस माध्यमबाट गर्न सकिन्छ। यसमा पर्सनलाइज गर्न सकिन्छ र जेनरलाइज गर्न सकिन्छ। यी सबै कुराका लागि विभिन्न माध्यम र विभिन्न विधिहरू अपनाउन सकिन्छ, जसमध्ये हामीले एउटा नागरिक एप यो बनायौँ र नागरिकहरूले आफ्नो एप मार्फत आफ्ना सम्पूर्ण कागजात सम्बन्धी गतिविधि, धनी पूर्जा, लाल पूर्जा, त्योदेखि लिएर
त्यसको तिरोहरूदेखि
त्यसको तिर्नेदेखि लिएर नवीकृत गर्नेदेखि लिएर वहीँ बसेर कार्यालयबाट गर्छ, यहीँ बसेर त्यसलाई रिसिभ गर्न सकिन्छ र आफ्नो सर्टिफिकेट पनि छ,
पासपोर्ट छ, नागरिकता छ, लाइसेन्स छ, सबै छ।
पासपोर्ट छ, नागरिकता छ, सबै चिजहरू सबै चिज छ।
त्यो त
त यसरी गर्न सकिन्छ भने हामीले सजिला कुराहरू खोजेको छ भने हामीले सेवाका निम्ति यसलाई चाहिँ प्रयोग गर्न व्यापक रूपमा सकिन्छ, राष्ट्रिय स्तरमा सकिन्छ, जनस्तरमा सकिन्छ र डिजिटल नेपाल भन्ने नारा त्यसकारण हामीले दिएका हौँ। त्यसको पार्टको रूपमा हामीले यसलाई सायद 77 सालमा हामीले कोभिडकै बेला थियो, त्यसै बेला हामीले यसलाई
कोभिडकै बेला सूचना प्रविधि दिवसको अवसरमा।
सुरु गऱ्यौँ र यो अहिले सफलताका साथ अगाडि बढेको छ।
अब यसमा चाहिँ जस्तो एउटा नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको कागजात पुगेन, कागजात लिएर आउनुहोस् भन्ने अवस्था रहन्थ्यो भने अब त कागजात त्यहाँ भएको कुरा त त्यो एपले आफै भन्ने भयो। योभन्दा अगाडिसम्म चाहिँ कुनै नागरिकको कागजातको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी नागरिक आफ्नै हो भन्ने खालको सोचिन्थ्यो भने यो एपको माध्यमबाट चाहिँ नागरिकको कागजातको व्यवस्थापन गर्ने जिम्मा सरकारको पनि हो। आफ्नो जनतालाई आफैले पनि म्यानेज गर्न सक्छौँ है, किनभने नागरिकको लागि दिएका डकुमेन्टहरू त सबै सरकारले दिने हो। त्यो चाहिँ शैक्षिक प्रमाणपत्र होस् अथवा नागरिकता होस्, राहदानी होस्, लाइसेन्स होस्, चाहिँ रातो किताब होस्, लाल पूर्जा होस्, त्यो सबै चिजहरू चाहिँ त्यो एउटै बास्केटमा राखिदिएर त्यहाँबाट अगाडि बढ्दाखेरि चाहिँ त्यसले नागरिकलाई सहज त बनाइ नै गयो। सँगै यसलाई सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि पनि यो उपयोगी हुन्छ भन्ने पनि नारा त्यसको चाहिँ हामीले हेर्दाखेरि त्यो चिज पनि भेट्यौँ। सुशासन र भ्रष्टाचार निवारणमा चाहिँ यो एपले कसरी काम गर्छ?
यहाँनिर के छ भने अहिले यदि डिजिटल माध्यमबाटै, इलेक्ट्रोनिक माध्यमबाटै अथवा इलेक्ट्रोनिक भेटघाटबाटै उसले केही गर्न खोज्यो भने त्यो कुरा सबै रेकर्डेड हुन्छ, त्यसबाट चाहिँ मान्छे पक्राउ पर्छ। मान्छे नभेटिकन त बेठिक खालका क्रियाकलापहरू, अनुचित क्रियाकलापहरू मान्छे नभेटिकन वास्तवमा हुनै सक्दैन। र इन्टेन्सन या केही गर्यो भने त्यो पनि रेकर्डेड हुन्छ, त्यो कुरा थाहा हुन्छ। त्यसर्थ करप्सन कन्ट्रोल, हरेक किसिमका करप्सन कन्ट्रोलका लागि डिजिटलाइज्ड हुनु अत्यन्त जरुरी छ। र मान्छेहरूको कन्ट्याक्ट, प्रत्यक्ष कन्ट्याक्ट, भेटघाट चाहिँ यसले आवश्यकै पर्दैन भने किन जान्छ? त्यसकारण जे कुराका लागि आवश्यक पर्ला त्यही कुराका लागि जाला, भेट्ला।
अब अहिले त आम नागरिकले
तर कामका लागि चाहिँ नै उसले कामका लागि भन्ने हो भने एउटा सेवा प्रदायक र सेवाग्राहीका बिचमा भेटघाट भइरहनु पर्ने आवश्यकता पर्दैन।
भेट्नु परेन,
त्यो सबै कुरा चाहिँ डकुमेन्ट पठाऊ भन्दाखेरि डकुमेन्ट पठाइदिइहाल्छ उसले।
पर्सन टु सिस्टम नै कम्युनिकेट हुने भयो।
सिस्टम टु सिस्टम जान्छ त्यहाँ,
जस्तो अहिले हाम्रो चाहिँ धेरै समय लाग्ने भन्ने छ, जस्तो सबभन्दा धेरै त फाइल ढड्डा खोज्नै टाइम लाग्यो भन्ने हुन्छ नि त, पैसा तिर्नको लागि लाइन बस्दा लामो भयो भन्ने हुन्छ। यो सबै चिजहरू त अब नागरिक एपको थ्रुबाट जाने हो भने लाइन बस्नै परेन, ढड्डा खोज्नै परेन, ढड्डा त आफ्नो ढड्डा आफैसँग सधैँ बसिराख्ने नै भयो, कुन अवस्थामा छ भन्ने देखिने पनि भयो।
लाइन बस्नै परेन, खोज्नै परेन।
यति हुँदाहुँदै पनि एक हिसाबको चाहिँ फेरि अहिले त डाटा सुरक्षा पनि एउटा चुनौती हो भन्ने पनि रहेछ। त्यसले गर्दा नागरिकहरू अलिकति यसमा कतिको सुरक्षित छ भन्ने पनि नागरिकहरूको मनमा हुन्छ कि जस्तो लाग्छ।
यसबाट एउटा कुरा अब ह्याकरहरू जस्तो यो डिजिटल क्राइम गर्ने क्रिमिनलहरू त्यस्तोहरूसँग अलिकति सतर्क हुनुपर्ने त बन्छ यसमा।
हजुर हजुर
यो अनुभवले फेरि परिमार्जित गर्दै लाने हो। प्रिकसनका लागि आफ्नो मेजर अपनाउने विधिहरू यसमा अपनाइएको हुन्छ। तसर्थ जस्तो के भने तपाईँले एउटा हेभी सेफ नै राख्नुपर्छ भन्ने पनि छैन, हल्का सेफ राख्नु हो, तर तपाईँले त्यो सिस्टम चाहिँ त्यहाँ राख्नु हो कि त्यसमा तपाईँ वा तपाईँद्वारा इजाजत प्राप्त व्यक्ति बाहेक कसैले त्यो छुन खोज्यो, कसैले त्यो साँचो समातेर त्यहाँ राख्न खोज्यो, घुसार्न खोज्यो, अथवा कसैले नम्बर डायल गर्न खोज्यो भने यो हात पनि होइन, यो मान्छे पनि होइन भन्छ र उसले पहिले फेस रिड गर्ने, मान्छे रिड गर्ने अनि मात्रै छुन दिने काम गरेपछि हेभी सेफै चाहिएन, त्यो उठ्न मान्ने होइन, त्यसले उपद्रो मचाउँछ त्यहाँ।
हो हो
त्यसो गरेपछि त्यो चोरले चाहिँ त्यसरी केही गर्न सक्दैन, हल्का छ भनेर पनि उठाउने कुरै हुँदैन, त्यहाँ छुन पाएको छैन, पहिलेबाट ऊ हल्ला खल्ला गरिहाल्छ। यस्ता कुराहरू थुप्रै चाहिँ यो डिजिटलाइज अथवा यो एक प्रकारको भन्ने हो भनेदेखि कम्प्युटर सर्भिसको विज्ञानले र कम्प्युटर साइन्समा जुन डेभलपमेन्ट आएको छ यसका विभिन्न पक्षहरू विभिन्न स्वरूपहरूमा यो विकास भएको हो।
तर
यसरी विकास हुँदै गएर अहिले अर्को अल्गोरिदम भनौँ, अल्गोरिदमले तपाईँको रुचि थाहा पाएको छ अनि तपाईँले आफ्नो पासवर्ड राख्ने बित्तिकै तपाईँका रुचि अनुसारका कुरा त्यसले अगाडि ल्याउन थाल्छ।
थाहा एक दुईचोटि चाहिँ के हेर्छ भन्ने थाहा पाएपछि उसले कुरा बुझिहाल्छ।
तपाईँ के थाहा पाएपछि उसले त्यो गर्छ। अनि अर्को कुरा के हो भने सधैँ त्यो कम्प्युटर चलाउने मान्छे हो कि होइन, अल्गोरिदमले त्यसलाई पनि अलिकति हेर्छ कि यो मान्छे सधैँको मान्छे हो कि होइन, यसको रुचि केतिर गयो, सधैँको मान्छेको रुचि यतातिर थियो, यसको रुचि यतातिर छ भनेपछि अलिकति अब डेभलप गर्दाखेरि अरूले जथाभावीसँग प्रोग्राममा जतासुकै प्रवेश गर्ने त्यस्ता खालका सम्भावना पनि रहँदैनन्।
हो
त्यसलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। यो कम्प्युटर साइन्सको अलिकति डेभलप गरेर त्यो मेरो ल्यापटप कसैले चलाउन खोज्यो भने त्यो ल्यापटप पनि एक ठाउँमा गएर स्टप भइहाल्छ। त्यो खालको विधि प्रयोग गर्न सकिन्छ र यो हामी डेभलप गर्दैछौँ। अहिले हामीले जति गरेका छौँ साह्रै धेरै त होइन, तर यो धेरै पनि हो, किनभने हाम्रो देश त सानै छ, गरिब छ, अलिक पछाडि परेको छ भन्ने कन्सेप्ट छ नि। यही थ्योरीका लागि जति म यस सम्बन्धी विधाको मान्छे होइन, जति मैले नै बुझ्छु, यस सम्बन्धी विधाका मान्छेहरूले त अझ धेरै बुझ्छ नि। यो धनी देशको मान्छे चाहिन्छ भन्ने कुरा होइन, अनि पैसा धेरै चाहिन्छ भन्ने कुरा होइन। हामीले एप बनाउन सक्छौँ त, सजिलोसँग एप बनाउन सक्छौँ। अलिकति समय लिनुपर्छ, अलिकति यो IT सँग सम्बन्धित विषयहरू बुझेको त्यस्तो व्यक्तिले अलिकति मेहनत गर्ने बित्तिकै त यो डेभलप गर्न सक्छ। त्यसर्थ
गत वर्ष नै सवारी साधनको कर चाहिँ तिर्नको लागि एउटा अभ्यास पनि गरिसकिएको थियो, त्यो बिचमा फेरि रोकियो। अब चाँडै नै त्यसको निरन्तरता हुन्छ भन्ने पनि आइरहेको छ। नागरिकहरूसँगको सरकारको विश्वास र सरकारसँगको नागरिकको विश्वास, यो दोहोरो विश्वासलाई निर्माण गर्नको लागि जस्तो यो एपको चाहिँ प्रवर्धन अथवा यसको प्रचारको लागि सरकार चाहिँ अलि बढी यसलाई महत्त्वको साथमा लिनु पर्थ्यो होला, अलि बढी बुझाउनु पर्थ्यो होला, त्यो चाहिँ कम भएको हो कि जस्तो पनि लाग्छ।
यो त अब धेरै प्रचार गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई, किनभने जब हामीले सडकमा लाइसेन्स बोकेर नहिँड्ने, मोबाइलै बोकेर हिँड्ने, मोबाइलमै सब कुरा छ। लाइसेन्स हेरौँ भन्यो भने मोबाइल दिएपछि मोबाइल देखाएपछि त्यहीँ पुग्यो। तपाईँले ट्राफिक रुल उल्लङ्घन गर्नुभयो, त्यहीँ छ सबै कुरा। त्यसो भएपछि तपाईँले जरिमाना गर्छ ट्राफिकले भने त्यो जरिमाना त्यहीँबाट तत्काल तिरिदिन सक्छ। यो पनि सजिलो कुरा भयो। लाइसेन्स बोकेर हिँडिरहनु परेन, लाइसेन्स मोबाइलमा छ। पासपोर्ट बोकेर हिँडिरहनु परेन, नागरिकता बोकेर हिँडिरहनु परेन, नागरिकता मोबाइलमा छ। र यो अथेन्टिक हो, यो बनाएको यसो मात्रै होइन, एउटा एप छ त्यसका निम्ति। र नागरिक एपभित्र विभिन्न एपहरू छन्, आइकनहरू छन्, तिनको प्रयोग हुनसक्छ।
आइकनहरू छन्।
र त्यसो गर्दाखेरि एउटाबाट अर्कोमा सजिलो, जुन भन्यो त्यही खुल्छ। पुस्तकको पाना पल्टाउन ढिलो होला, फाइल खोलिरहनु परेन। यसले त पुस्तकको पाना पल्टाउन भन्दा छिटो यसले सिङ्गो दस्तावेजको तत्सम्बन्धी हिस्ट्री अगाडि सारिदिन्छ, दस्तावेज अगाडि सारिदिन्छ। त्यसो भएर धेरै सजिलोसँग एकुरेटली के गर्नुपर्ने हो त्यो काम गरिदिन्छ।
अब राज्य र नागरिकको बिचमा जति हुने कारोबारहरू छ नि, जस्तो व्यक्ति र व्यक्तिको बिचको कारोबार हो भने त्यो बिचमा चाहिँ ह्याकिङको सम्भावना अथवा डर बढी हुन्छ कि भन्ने हुन्छ। राज्य र नागरिकको सन्दर्भमा भएपछि त अब त्यो केही समस्या भयो अथवा धेरै काहीँ मोबाइल हरायो भने के होला भन्ने हो भने पनि त्यसले त्यहाँ तिर्दिने हो। कसको तिर्दिन्छ भन्दा आफ्नै कर तिर्दिन्छ, जति तिर्नुपर्ने हो त्योभन्दा धेरै तिर्दिन्छु भन्दा पनि तिर्न मिल्दैन। भने राज्य र नागरिकको बिचको मात्रै व्यवहार हुने हुनाले गर्दाखेरि लगभग हाम्रो सशरीर उपस्थित हुनुपर्ने भन्दा बाहेकको त सबै सेवाहरू यो नागरिक एपको माध्यमद्वारा आफैले सेल्फ गभर्न गर्ने गरी नागरिकलाई त्यो सुविधा प्रदान गरिदिनु भए हुन्थ्यो होला नि त चाँडै।
तपाईँले जुन पैसा तिर्नु छ, जेका लागि तिर्नु छ, त्यसका लागि तिर्ने कुरा त्यो तपाईँले मात्रै जान्नुहुन्छ।
हजुर,
यस्तो कुराले सजिलो मात्रै होइन, भरपर्दो भयो। यो कुरा चाहिँ तपाईँको मोबाइलबाट म गर्न सक्दिनँ।
यसमा तपाईँको मोबाइलबाट मैले गरेँ भने पनि तपाईँको मोबाइलबाट तपाईँकै तिर्नुपर्ने कर मात्रै मैले तिर्दिन सक्ने भएँ। तपाईँको मोबाइलबाट मेरो कर त तिर्न मिल्दैन यसमा, किनभने नागरिक एपमा तपाईँको मोबाइलबाट तपाईँको पैसा तपाईँकै कर तिर्दिएँ अरे, त्यही पनि त्यसको लागि पेइङ गेटवे त अर्को हुन्छ, फेरि
त्यो कसले दुःख गर्छ, त्यो
गरेर पनि केही हातै लाग्ने भएन नि।
किन दुःख गर्छ त्यो? त्यस कारण त्यो दुःखतिर कोही पनि जाँदैन।
त्यसो हुँदाखेरि सकेसम्म चाहिँ धेरै चाहिँ सुविधाहरू जस्तो जहाँ बढी भिडहरू हुने गर्छ र जुन कुराको लागि बढी भिड हुने गर्छ, कमसेकम आधा सेवाहरू पनि यसमा हालियो भने चाहिँ आधा मान्छे मात्रै सशरीर कार्यालयमा उपस्थित हुने हो भने त त्यसले।
सिक्छ नि मान्छे, यस्तो हुन्छ,
हजुर
देख्छ एउटाले मोबाइलबाट गरिराखेको छ घरैबाट, आफू 2 घन्टा लाइनमा उभिएर यहाँ आएको छ भने 2 घन्टा म किन बेकार उभिएको, तपाईँले घरैबाट तिरिराखेको देख्छु, अनि म 2 घन्टा लाइनमा उभिएर 1 घन्टा बाटोको म्याद लिएर त्यहाँ गएर फेरि फर्किँदा 1 घन्टा लगाएर 2 घन्टा त्यहाँ बसेर 4 घन्टामा हैरान परेर आउँछु, पानी पनि खान पाएको छैन, ए चिया बनाउन एक भई भन्छु, हैरानै भएर आएँ म त भन्छु।
हजुर,
तपाईँ ट्याक्कै आइपुग्नुहुन्छ, यो कुरा सुन्नुहुन्छ, के भएर हैरान भयो यस्तो? ए मैले पनि अघि तिरेको, म त घरैबाट तिर्दिएँ, घरैबाट यसो गरेँ, घरैबाट यो निकालेँ, अनि म 4 घन्टा बसेर आएँ भन्न मलाई लाज हुँदैन?
होइन यसमा अलिकति
किन 4 घन्टा दुःख पाउने? अनि म तपाईँलेसँग सोध्छु, ए कसरी गर्ने हो त्यो भनेपछि यो त यस्तो हो नि सजिलो, एउटा नागरिक एप राखे त भइगयो नि, सजिलो छ, त्यसका लागि पनि कहीँ जानु पर्दैन।
तर कार्यालयले दिनुपर्ने सेवाहरू पनि केही थप्दै जानुपर्ने रहेछ। यसलाई चाहिँ सरकारले पनि सकेसम्म बढी नै गरिदियोस् भन्ने हाम्रो पनि अपेक्षा छ, नागरिकको अपेक्षा पनि छ। किनभने कहिलेकाहीँ अपेक्षा नहुँदा पनि त्यसले सहजता प्रदान गर्छ र जनताको सुखभन्दा ठुलो त नेतृत्वकर्तालाई अरू कुरा के हुन्छ र।
एउटा मैले डिजिटल नेपालको नारा दिइरहँदा र यो नागरिक एपको सुरु गरिरहँदा म सरकारमै थिएँ, सरकारकै तर्फबाट हामीले यो गरेका हौँ। र यसो गरिरहँदा यसमा हाम्रो टेक्निसियन भाइ बहिनीहरूको, यो टेक्निसियन दाइ दिदीहरू हुँदैनन्, टेक्निसियन भाइ बहिनीहरू हुन्छन्, टेक्निसियन छोराछोरीहरू हुन्छन्, तिनीहरूले गर्छन् क्या।
हजुर,
तिनीहरूले गरिरहँदाखेरि तिनीहरूले यी आइडियाहरू इनोभेसन गर्दाखेरि तिनीहरूले जस्तो हामीहरू जस्तो इलिटरेटलाई पनि, डिजिटल इलिटरेट जो छ त्यसलाई पनि लिटरेट गराउँदै लान्छ नि तिनीहरूले। त्यसरी लिटरेट हुँदै जान्छ मान्छे। पढ्ने कुरा, लेख्ने कुरा, जान्ने कुरा, सिक्ने कुरा भनेको गर्दै गएर गरिने हो, नगर्दै गएपछि नगरिने हो। त्यस कारण गर्दै गएर सिकिने हो, गर्दै गएर गरिने हो। सिँगै नागरिकहरू सजिलो हुन्छन्। हामी झुलाघाट चिवा भन्ज्याङ यात्राबाट आइरहँदा लुकुम भन्ने एउटा दुर्गम गाउँमा पुग्यौँ अनि त्यहाँ गाउँका मान्छेहरू भेला भए, उहाँहरूसँग रमाइलो गऱ्यौँ। उहाँहरूको नाच्ने गाउने चलन हुन्छ, नाच्नु गाउनु भयो, हामीलाई पनि नाच्न गाउन लगाउनु हो। गाउनु त के थियो र उहाँहरूको गाउने कुरा त जानिएन, नाच्न भनेको त हात हल्लाइदिए भयो, जिउ यसो हल्लाइदिए भयो, त्यति गरेपछि नाच भइहाल्यो। गाउन त गाह्रो छ नि, फेरि झन् गाह्रो छ, गाउन चाहिँ त्यत्तिकै अलिक मिल्दैन, सिक्नु पऱ्यो नि, त्यो शब्दै जान्नु पऱ्यो। त्यसो भएर त्यहाँ फोटोसोटो खिचियो। अनि हाम्रो फोटोग्राफरले भन्नुभयो केबाट चाहिँ म सिकाउँछु है भनेर, अनि भनेको ए यसमा पठाइदिनु नि एप्समा भनेर त्यहाँ बुढी मान्छेहरूले भन्नुभयो। मलाई खुसी लाग्यो। नेपालका लुकुम जस्ता दुर्गम भनेका ठाउँका बुढी, मैले त आमै भन्न अलिक मिल्दैन, दिदीहरू, उहाँहरूले भनेको सुन्दा फेसबुकमा राख्दैन नि, हामी तानिहाल्छौँ नि, डाउनलोड गर्छौँ भने होइन, हामी तानिहाल्छौँ नि, फेसबुकबाट तानिहाल्छौँ भन्नुहुन्छ। आफ्नो भाषा होला तान्ने, तान्नै हो त,
तान्ने नै हो।
उहाँहरू त तान्नुहुन्छ त, फेसबुकमा राखिदिनु हामी तान्छौँ भन्नुहुन्छ बुढी मान्छेहरू। अथवा यो गाउँ गाउँसम्म नै अहिलेसम्म केही वर्ष अगाडि, 2 दशक अगाडिसम्म यो नामको टेलिफोन, ऊ नामको टेलिफोन, VC8 कि के जाति भन्ने, VSAT भन्ने, के के भन्ने यस्ता नामका टेलिफोन जडान गर्नु पर्थ्यो दुर्गम दुर्गम ठाउँमा। त्यो नाम पनि बिर्सिसकियो अहिले त। त्यो खालका चाहिँ त्यो लानु पर्थ्यो गाउँ गाउँमा। एउटा टेलिफोन एउटा गाउँमा हुँदाखेरि त्यस बेला गाविस भन्थे, ती गाविसमा एउटा टेलिफोन हुँदाखेरि ठुलो कुरा हुन्थ्यो, गाविसको जोड हुन्थ्यो कि त्यहाँ टेलिफोन आफैले माग गर्थ्यो, बडो मुस्किल थियो टेलिफोन।
गाविसले आफै नै टेलिफोनको माग गर्थ्यो,
अहिले बुढी दिदीहरू के भन्नुहुन्छ यति छोटो अवधिमा भने फेसबुकमा राख्दैन नि, हामी तान्छौँ भनेर सजिलोसँग भन्नुहुन्छ।
तान्छु आफै।
अथवा यो मान्छेहरूको रुचि र त्यो पनि एउटा सर्भिस प्राप्त गरे हो नि त। फोटा कहाँबाट लगेर दिनु थियो, कहाँ लगेर धुनु थियो, ब्ल्याक एन्ड व्हाइट फोटा थिए, एउटा कालो उसमा चाहिँ लगेर हात हालेर यसो के के थियो
धुलाउने समय थियो, टर्च लाइट बालेर त्यो चाहिँ गर्ने समयदेखि यहाँसम्म आइपुग्दा अहिले त अब हामीले जस्तो नागरिक एपलाई नै हामीले एनालाइसिस गर्दाखेरि चाहिँ
गर्नु थियो। आज त नागरिक एपमा त पुग्यो नि।
पुग्यो, आफ्नो कर्मचारी आफैले काम गर्न मिल्यो, हातमै सरकारी कार्यालय। अनि सरकारी कार्यालय पहिले पहिले चाहिँ टाउको ठाडो गरेर सरकारी कार्यालयको बोर्ड हेरिन्थ्यो भने अब चाहिँ टाउको यसो गरेर जहाँ मन लाग्छ सिधा टाउको राखेको ठाउँमा मोबाइल स्वाट्टै ल्याएर कार्यालयको आइकन थिच्दाखेरि हुने ठाउँसम्म आइपुग्यो। यो बिचमा पनि अब सकेसम्म सरकारले चाहिँ नागरिकहरूको धेरै नागरिकको ठुलो गुनासो चाहिँ डेलिभरीमा हाम्रो चाहिँ झन्झटिलो प्रक्रिया भयो भन्ने छ। यसमा जस्ट एउटा कमिटमेन्टले चाहिँ यो धेरै प्रश्नहरूको जवाफ दिने हुनाले गर्दाखेरि हामीले यसमा अलि बढी जोडबल गऱ्यौँ। यसको लागि यहाँलाई फेरि पनि हामी यो नागरिकको तर्फबाटको विशेष आग्रह हो भन्ने हिसाबले बुझिदिनको लागि अनुरोध गर्दै हामी हाम्रा केही प्रश्नहरू पनि छन् नागरिक स्तरबाट आएका, ती प्रश्नहरूलाई पनि लिन्छौँ।
ठिक छ।
नमस्ते, मेरो नाम सुनिता कडेल। मेरो घर चाहिँ पोखरा 15 मा पर्छ।
नागरिक एप्सको बारेमा चाहिँ मलाई केही कुराहरू चाहिँ मैले थाहा पाएको छु। यो 2078 सालदेखि नेपाल सरकारले ल्याएको एउटा यो प्रविधि हो। यसले चाहिँ धेरै सजिलो भएको छ, जनमानसमा चाहिँ धेरै सजिलो भएको छ काम गर्नको लागि। यसमा चाहिँ हामीले नागरिकता, राहदानी, लाइसेन्स अनि हामीले त्यसबाट चाहिँ प्यान नम्बर पनि निकाल्न सक्छौँ। अब चाहिँ नेपाल सरकारले चाहिँ अझै त्यहाँ चाहिँ लोकसेवाको विज्ञापनहरू पनि अझै विस्तृत रूपमा चाहिँ त्यहाँ केही एड गर्दै गयो भने अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। नागरिक एप्सको कारणले चाहिँ सरकारी कामकाजहरूमा पनि अलिक केही सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। केही छुटपुट डकुमेन्टहरू पनि हामीले त्यहाँबाट प्राप्त गर्न सक्ने भएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम तारा बानिया अधिकारी हो। म पोखरा 15 मा बस्छु र यो नागरिक एप्सको बारेमा मलाई केही जानकारी छ। मैले यो डाउनलोड पनि गरेको छु। यसले चाहिँ हामीलाई धेरै नै सहज र सुविधाहरू गराएको छ। हामीलाई गएर लाइन बसिराख्नु पर्दैन र यो चाहिँ एउटा एकदम पारदर्शी रूपमा हुने भएकोले, यो डिजिटल पनि हुने भएकोले यसको चाहिँ डकुमेन्टहरू पनि सुरक्षित हुने भयो। र यसमा चाहिँ अब थप गर्नुपर्ने कुराहरूमा चाहिँ अब त्यही लोकसेवा आयोगको विज्ञापनहरू त्यसमा राखिदिनु भयो भने सबै नागरिकहरूलाई सजिलो हुने थियो। यति नै, हस्, धन्यवाद।
दुईजनाको लोकसेवाको परीक्षासँग सम्बन्धित, विज्ञापनसँग सम्बन्धित प्रश्नहरू रहेछ। एउटा त यो नियमित रूपमा सधैँ सबैका लागि चलिरहने होइन कि विभिन्न समयमा जब लोकसेवाका विज्ञापनहरू खुल्छन् परीक्षाको समय अथवा यस्तोमा, त्यस्तोमा त्यति बेला सक्रिय हुने हो अथवा त्यति बेर त्यो विज्ञापन आउने हो। यो चाहिँ विज्ञापनको पाटो भयो। मोबाइल हेर्नेहरूलाई त्यो विज्ञापन मोबाइलमै हेर्न पाए हुन्थ्यो, अन्यत्र गएर पत्र पत्रिका आदिमा भन्दा पनि एपमै आइदियो।
एपमै आइदियो भने त भरपर्दो भयो भन्ने हो।
अझ अब हामीहरू छोटै समयमा अब 1-2 महिना लाग्ला, 2 महिना जसोभित्र मोटरबाइक चालकहरूलाई चाहिरहन्छ नि, हामीले कति तिर्यौँ, कति तिर्न बाँकी छ, के कसरी हामीले तिरेका छौँ भन्ने बिल बुक।
हजुर, Bill book.
त्यो बिल बुक चाहिँ जसरी अप्ठ्यारो गरी त्यो मोटो हुने, बाक्लो हुने बिल बुक बोक्नुपर्ने, त्यो फेरि त्यसका लागि छुट्टै एउटा त्यो बिगार्न पनि नहुने, भिजाउन पनि नहुने, कुहाउन पनि नहुने, त्यस्तो भएको हुनाले पानी परिहाल्यो भने पनि त्यसलाई प्लास्टिकभित्र राखेर जतन गर्नुपर्ने त्यस्तो खालको छ। त्यसलाई पनि अब 1-2 महिनाभित्र हामीहरू एपभित्रै राखिदिने, नागरिक एपभित्रै राखिदिने र बिल बुक पनि मोटर बाइकमा पिस्दै हिँड्नु नपर्ने
अब यो जानकारी पाउँदाखेरि खुसी पनि लाग्यो, किनभने त्यसको आकार पनि गोजीमा अट्ने भन्दा ठुलो हुन्छ।
ठुलो छ।
र व्यक्तिगत रूपमा भन्दाखेरि मैले पनि एकचोटि एउटा
अनि त्यसलाई जतन गर्नु पऱ्यो, प्लास्टिकमा राख्नु पऱ्यो, त्यसपछि वालेटमा राख्नु पऱ्यो, अनि त्यसपछि सानोतिनो खल्ती भएको पेन्टले भएन, अनि ठुलो खल्ती भएको पेन्ट चाहिँ लाउनु पऱ्यो, त्यसमा बोक्नु पऱ्यो, अनि बस्न पनि अप्ठ्यारो गरेर त्यसरी बस्नु पऱ्यो, अनि बेसरी त्यो पेलिएर चाहिँ नि झुत्रा झुत्रा हुन्छ अलिक समय, त्यो झुत्रो पार्न नहुने, बिगार्न नहुने, बिलबुक अब पैसा कति तिर्यो तिरिएन के भयो भन्ने कुराको रेकर्ड अब त्यो पनि खतम भएर जाने, नागरिकतै भयो त्यो, कसको के भन्ने कुरादेखि लिएर सबै कुरा।
हजुर हो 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 बिलबुकको मोटरसाइकलको नागरिकतै भयो। हजुर
अब त्यसलाई पनि हामीले चाहिँ नि नागरिक एपमै राखेपछि धेरै सजिलो हुन्छ युवाहरूलाई कि एउटै मोबाइल त बोक्छ बोक्छ मान्छेले, हरेक युवाले एउटा मोबाइल त बोक्छ बोक्छ, एउटा
हजुर हो हो बोक्छ होइन, हिँड्ने बेलामा पनि बरु पर्स छुट्न सक्छ तर मोबाइल छुट्दैन,
मोबाइल छुट्दैन। अब त पर्स पनि चाहिएन नि, फेसनका लागि पर्स बोक्ने, वालेट बोक्ने, वालेटको झन्झट खतम।
चाहिएन। त्यो वालेट बोक्नुपर्ने अनिवार्य कारण के थियो भने यो कार्डहरू बोक्नको लागि थियो।
वालेट कार्डहरू बोक्नका लागि थियो, नागरिकताको बोक्नुपर्ने, ड्राइभिङ लाइसेन्स बोक्नुपर्ने, बिल बुक बोक्नुपर्ने, के बोक्नुपर्ने, यी सबै कुराका लागि।
हो
अनि वालेट पनि ठुलो खालको, अनि यत्रो मोटो वालेट हुने, अनि
हो अनि त्यसले बस्दाखेरि चाहिँ छड्के पर्ने र त्यसले मेरुदण्डको समस्या हुने पनि थियो नि।
समस्या हुने, अनि त्यो आफै पेलिएर खतम, अर्कातिर कोल्टे पार्छ त्यसले मान्छेलाई।
हो हो हो
त त्यो खालको अवस्था, त्यो सिटै कोल्टे छ कि जस्तो बनाइदिने, त्यो खालको स्थितिबाट मुक्त गर्ने, वालेट आउट।
हो हो
र त्यसलाई चाहिँ एउटा नयाँ ढङ्गले हामी एउटा डिजिटल नेपालको जुन एउटा कम्प्रेहेन्सिभ स्लोगन छ हाम्रो, त्यो सम्पूर्ण क्षेत्रमा जहाँ जहाँ सम्भव छ ती सबै क्षेत्रमा डिजिटलाइज गर्ने र नेपाल नै एउटा डिजिटलाइज्ड कन्ट्री अथवा यो हुन सक्ने इलेक्ट्रोनिक सेवा त्यो सबै जनताको एक्सेसभित्र पुर्याउने र सरकारी कामकाजको माध्यम पनि त्यसलाई बनाउने।
हजुर हजुर
एकातिर सेवा डेलिभरीको माध्यम, सरकारी कामकाजको माध्यम र एक ढङ्गले पेपरलेस भनेर हामीले जुन भनिराखेका छौँ पेपरलेसको कुराहरू गर्नेदेखि लिएर मान्छेलाई एकदमै सजिलो हुने त्यो चिजहरू गर्ने हामी गरिराखेका छौँ।
हजुर,
र एउटा खुसीकै कुरा यहाँले भन्नुभयो।
खुसीकै कुरा आयो। अब यसमा हामीले थप अर्को प्रश्न नै गर्नु परेन कि त्यसो भए सवारी कर पनि त्यहीँबाट तिर्न मिल्छ नि भन्ने त सोध्नै परेन अब, किनभने त्यहाँ चाहिँ बिलबुक आएपछि त्यसको कर त्यहाँबाट तिर्न मिल्ने नै भइगयो।
मिल्छ।
अब हामी अर्को एउटा पनि प्रश्न लिन्छौँ, नागरिकको तर्फबाट आएका प्रश्नहरू।
नमस्ते, मेरो नाम सुनिल हिराचन। म एउटा होटल व्यवसाय पनि हुँ। नागरिक एपको बारेमा चाहिँ यो एउटा मोबाइल एप हो। यसमा चाहिँ मलाई धेरै राम्रो कुराहरू लाग्छ, जस्तै तपाईँको ड्राइभिङ लाइसेन्सदेखि लिएर तपाईँको प्यान कार्डहरूको लिएर भोटर्स आइडीदेखि लिएर तपाईँको पासपोर्टदेखि लिएर सबै कुराहरू छ। तर यसमा मेरो केही सानो गुनासोहरू पनि छ। तपाईँको यो सिटिजनसिपहरू चाहिँ मैले अलिकति चेन्ज भएको खण्डमा चाहिँ मैले रिपोर्ट गर्दा चाहिँ त्यसको अपडेट्सहरू चाहिँ नआउने, तपाईँको मैले हेलो सरकारमा पनि कम्प्लेन गर्दाखेरि चाहिँ केन्द्र सरकार, मैले केन्द्र सरकारमा कम्प्लेन गरेँ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई कम्प्लेन गरेँ भने चाहिँ त्यो चाहिँ प्रदेश सरकारले त्यसको कुराहरू चाहिँ बढी हेरिदिने, केन्द्र सरकारमा मेरो कुराहरू पहुँचहरू नपुग्ने, यस्तो कुराहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अलिकति विचार गरिदिनु पर्यो भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
यो एप बनेको नागरिकहरूको सुविधाको लागि, यसको नाम नै नागरिक एप, सरकारी एप होइन, यो नागरिक एप हो।
सरकारी एप त हो है। हजुर
त्यसकारण नागरिकहरूलाई जे असुविधा परेको छ त्यो तुरुन्तै हेरिन्छ। यसका निम्ति सिंहदरबारमा नै कार्यालय राखिएको छ र त्यहाँ जनशक्तिको अलिकति कम भएको हुन सक्दछ। देशभरिको गुनासोहरू अथवा समस्याहरू हेर्दाखेरि त्यसमा जनशक्ति पनि थप गरेर छिटै, यसको उद्देश्य जे हो नि छिटो छरितो, त्यसकारण यो बिना ढिलाइ छिटो छरितोसँग सेवा उपलब्ध गराउने प्रबन्ध गरिनेछ। यसमा कुनै समस्या हुँदैन। अर्को नागरिकतामा केही मिलेन भन्ने कुरा चाहिँ ओरिजिनल नागरिकतामा मिलेको हुनुपर्छ।
हो
ओरिजिनल नागरिकतामा फेर्नु पर्यो भने एपबाट फेरिँदैन। ओरिजिनल नागरिकता चाहिँ फेरि प्रशासनमै डिल गर्नु पर्यो।
हो,
अब यहीँनिर म घरमै मिलाउँछु, मेरो जन्ममिति मिलेन घर यहाँ मिलाउँछु, अर्को मिलाउँछु, त्यो चाहिँ मिल्दैन।
मिल्दैन। त्यो चाहिँ आफ्नो हो, जुन आफ्नो ओरिजिनल छ त्यसमा समस्या हो भने ओरिजिनलमै समाधान गर्नु पर्यो।
समाधान गर्नु पर्यो।
त्यसपछिको के अरे क्रिएसन चाहिँ रहने भएन, यो युज रियुजको लागि मात्रै यो चाहिँ एप हो। त्यसले गर्दाखेरि यो चिजमा त नागरिकले पनि यसका लिमिटेसनहरू र यसमा के हो भन्ने कुरा त महसुस गर्नु पर्यो।
यसमा केही मिलेन भने नि यसले नमिलेको कुरा होइन।
हजुर
यो चाहिँ के भने यो यन्त्र हो, यन्त्रले यन्त्रकै काम गर्छ।
हो,
यसले धेरै बुद्धि लगाएर तपाईँलाई मर्का पऱ्यो कि के पऱ्यो कि तपाईँको के मिलेन कि भन्ने कुरा होइन कि मिलेका कुराहरूलाई फटाफट सेवा दिने हो। त्यसकारण यसले माया पनि गर्दैन, रिस पनि गर्दैन, घृणा पनि गर्दैन, भेदभाव पक्षपात केही पनि गर्दैन, छिटो सेवा जस्ता तस्तै दिन्छ।
माया गर्दैन यसले, जे गर्नुपर्ने हो त्यो गर्छ।
त्यसकारण तपाईँले पहिलेदेखि नै आफ्नो रेकर्डहरू त्यहाँ भर्दाखेरि नै त्यसमा चाहिँ चुस्त दुरुस्त भएको हुनुपर्छ।
हजुर, त्यही भएको समस्या हो भने चाहिँ मिलाउँदैन, तर तपाईँले त्यसपछि गर्नुपर्ने चिजहरूको लागि चाहिँ यसले सबै गराइदिन्छ।
त्यसमा चाहिँ कुनै समस्या हुँदैन। यसले मिस्टेक गर्दैन, फेरि यसले बिगारी पनि दिँदैन।
हजुर,
यदि तपाईँले आफूले कुनै चिज भर्दाखेरि भएको भन्दा फरक गर्नुभयो भनेदेखि यसले एक्सेप्ट गर्दैन।
धेरै चिज त जुन जुन चिजहरू हाम्रो नागरिकतामा हुन्छ, पासपोर्टमा हुन्छ, भोटिङ कार्डमा हुन्छ,
हो, त्यसै कारण यसले एक्सेप्ट किन गर्दैन भने यो म्याच गरेन है, यो अन्तका कुरासँग।
त्यो त ऊ आफैले पनि भरिदिन्छ नि, धेरै त उसले आफै पनि भरिदिन्छ होइन, भर्नुपर्ने त किनभने उहीसँग छ नि त त्यो त।
आफैले भरिदिन्छ, आफै भरिदिन्छ त्यो एक ठाउँबाट अर्को ठाउँ अर्को ठाउँ। तर त्यसमा त्यो बाजिनु भएन, बाजिएपछि त
पहिलो फर्स्ट कपी चाहिँ फर्स्ट कपीसँग बाँझिनु भएन।
बाजिनु भएन।
त्यति हुँदाखेरि यो नागरिकको लागि असाध्यै महत्त्वपूर्ण सेवा प्रदान गर्नको लागि सुविधाको रूपमा सरकारले दिएको छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरामा यसले सुखी बनाउने कुरामा, खुसी बनाउने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। यसको लागि पनि यहाँलाई धन्यवाद र आजको कुराकानीको लागि पनि यहाँलाई धन्यवाद। दुवैवटा धन्यवाद यहाँलाई एकैसाथ।
यस कार्यक्रमको लागि धन्यवाद।
नागरिक एप सुरक्षित छ, यसले तपाईँ र तपाईँका डकुमेन्टहरू बीचको पुलको काम गर्छ।
तपाईँ र राज्यको बीचको कारोबारलाई सहज बनाउँछ। यसलाई तीन तहमा सुरक्षण गरिएको छ। पहिलो, तपाईँकै मोबाइलमा डबल भेरिफिकेसनको व्यवस्था गरिएको छ। दोस्रो, डाटा एक्सचेन्जमा सुरक्षाको प्रबन्ध गरिएको छ। तेस्रो, सर्भरलाई गभर्मेन्टको डाटा सेन्टरमा राखेर सुरक्षित गरिएको छ। यसको सञ्चालनको जिम्मा नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रीको अध्यक्षतामा निर्देशन समिति मातहत सूचना प्रविधि विभागले लिएको छ। समस्याहरू छँदै छैनन्, सबै ठिकठाक छ भनेको होइन। समस्याहरू हुन्छन् र त समाधानहरूको खोजी हुन्छ। हेर्नुहोस् त, कोभिड महामारीले दुःख दिनुसम्म दियो, तर त्यसले सेवाहरूलाई डिजिटल माध्यमबाट अगाडि बढ्नको लागि प्रेरित पनि गरिदियो। त्यही समयमा नेपालले पनि सूचना प्रविधिको क्षेत्रमा फड्को मार्यो। कोरोनाको जगबाट निस्किएको यो गजबको उदाहरणलाई हेर्दै हाम्रा अन्य समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्नु छ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने अवधारणा अन्तर्गत डिजिटल नेपालको परिकल्पनामा तपाईँको हातमा तपाईँको सरकार आउँदैछ। यसलाई स्वागत गरौँ, यसलाई उपयोग गरौँ, यसलाई प्रवर्धन गरौँ। केही समस्या छ भने समाधान गर्दै अगाडि बढौँ। भ्रष्टाचार घटाउँ, समृद्धिलाई अपनाउँ र जनतालाई सुखी बनाउँ। आजको लागि हामी सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।